म चाहिँ यता टोकियोबाट आएको है। अब यो चाहिँ बिचमा छु कि खोलाको बिचमा। ल हेर्नु कस्तो राम्रो यार, रुख बिरुवा छ, यो ड्याम भयो, यहाँ सानो छ यो खोला है। अब यता हेर्नु कति छ, कति ठुलो छ है। हेरेर जानुहोस्, इन्जोय गर्नुहोस्। तपाईँहरूले भरपुर मजा लिन सक्नुहुन्छ कि। यो इँटाको चिम्नी जस्तो के रहेछ कुनि। यता चाहिँ यहाँ मान्छेहरू यस्तो यस्तो इन्जोय गरेको छ। खुसी भनेको चाहिँ कहीँ पनि लिन जानु पर्दैन अरे कि, खोज्न जानु पर्दैन, आफै हुन्छ कि। ल हेर्नुहोस्, यस्तो सिन, यस्तो दृश्य देख्दा को चाहिँ खुसी नहोला। खुसी हुन नचाहँदा नचाहँदै पनि बाध्यताले खुसी भइन्छ कि यार। हेरेर नै आनन्द, यस्तो मनमोहक दृश्य हेर्नुहोस्। स्कुलको विद्यार्थी पनि आएछ यो। हेर्नुहोस्, यता हेर्नुहोस् है। यहाँ चाहिँ बल्छी खेलिरहेछ मान्छेहरू। यो पारि चाहिँ यो बिल्डिङहरू देखेको, यो चाहिँ कावागुची साइतामा पर्छ है। म चाहिँ खोलाको बिचमा छु कि। यस्तो दामी ठाउँ छ कि यस्तो यार। यार, हाम्रो देश कहिले यस्तो हुने कि यस्तो यार, यो चाहनै छैन कसैलाई विकास गर्ने। यस्तो दामी छ ठाउँ, यस्तो दामी। यो समुद्र होइन है, यो खोला हो। यसरी बाँध बाँधेर यस्तो दामी बनाएको छ कि यस्तो मजा लाग्यो। आज एक्लै घुम्न आएको है। यस्तो इन्जोय त मैले जिन्दगीमा पहिलोचोटि गर्दैछु कि। तपाईँहरूले पनि यो भिडियो हेरेर इन्जोय गर्न सक्नुहुन्छ। तपाईँहरू इन्जोय गर्दै गर्नुहोस्, म तपाईँहरूलाई इन्जोय गराउने कोसिस गर्नेछु। हेरेर अन्तिमसम्म हेर्नुहोला, हेरेर साथ दिनुहोला। यति भन्दै म तपाईँहरूलाई ट्याक्कै अर्को कुरो देखाउँछु। ध्यान बस्ने ठाउँ ढुङ्गाको यस्तो दामी के, यस्तो राम्रो ब्युटिफुल छ क्या। तपाईँहरूले like, comment, share, subscribe, follow, माया गरिदिनु होला। अझै राम्रो राम्रो, नयाँ नयाँ, ताजा ताजा, एकदम मुटु छुने, आँखा फ्रेस हुने त्यस्तो खालको भिडियो लिएर आउनेछु। तपाईँहरूले मजा गर्नुहोला, इन्जोय गर्नुहोला। तपाईँहरूको दिन शुभ रहोस्। तपाईँहरूले यो भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद। अरू के भनौँ, मलाई खासै बोल्न त आउँदैन, तर बोल्ने कोसिस चाहिँ गरिरहेको। बोल्नै आउँदैन होइन, बोल्न त जानेको, तर धेरै बोल्न मन नपराउने मान्छे हो। आज चाहिँ यो यस्तो ठाउँमा आएको छु कि है, नबोलेर सुखै पाइएन के, मनै मानेन, बाध्यताले बोल्नै पर्ने, बोल्नै मन लाग्यो कि। भन्न त मान्छेहरूले बोल्नेको चाहिँ पिठो पनि बिक्छ, नबोल्नेको चामल नि बिक्दैन भन्छ है। तर मलाई पिठो नि बेच्नु छैन, चामल नि बेच्नु छैन। म चाहिँ शान्त खालको मान्छे हो। तर यो दृश्यले हेर्नुहोस्, जस्तो मान्छे नि बोल्न बाध्य हुँदो रहेछ कि। मलाई अहिले के अनुभव, के फिल भयो थाहा छ? माछा कत्रो उफ्रेको हेर्नु, हेर्नु, माछा उफ्रेको कस्तो दामी। आमा, यस्तो छ अनि किन बोल्न मन नलाग्ने त, बाध्यताले बोलिन्छ कि यहाँ आएपछि। अघि मैले भन्दै थिएँ नि है, मलाई कस्तो फिल भएको छ भने यहाँ बोल्दै नबोल्ने लाटो मान्छे ल्याए पनि यहाँ त बाध्यताले बोल्छ कि, पक्का हो, कसम भने। हेर्दै गर्नुहोस्, मजा लिनुहोस्, इन्जोय गर्नुहोस्। फेरि अर्को भिडियोमा भेट अवश्य नै हुनेछ। हेर्नुहोस्, माया गरिदिनुहोस् ल। बाई।